यसपछि म आफ्ना विचार राखिदिनु हुन समालोचक पोखरा विश्वविद्यालयका प्राध्यापक डाक्टर रामचन्द्र पोखरेलज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज निश्चित पनि कालखण्डले कसले कहिले कहाँ कसरी सपना देख्छ र त्यो सपना कसरी परिपूर्ति हुन्छ कसैले पनि भन्न सक्दैन। आज हामी त्यही क्षणमा उपस्थित भएका छौँ। आज भवानी घिमिरेज्यूले नेपाली भाषा, साहित्य र संस्कृतिका बारेमा जीवन उत्सर्ग गर्नुभयो। त्यही क्रममा आज झापामा रहनुहुने साहित्यिक स्रष्टाज्यूहरूले उहाँको कार्यलाई दीर्घ जीवन प्रदान गर्नको लागि जुन एउटा साहित्यिक संस्था गठन गर्नुभयो, त्यसैसँग जोडिएर यहाँहरूको आतिथ्यलाई ग्रहण गर्दै नेपालको पोखरादेखि म सहित केही साथीहरू यहाँ प्रस्तुत भएका छन्। र सर्वप्रथम अबको नेपाली साहित्य कस्तो हुने यो अन्तर्क्रिया कार्यक्रममा आफ्ना विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिप्रति विनम्र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज म तपाईँहरूका समक्ष साहित्य कस्तो हुने, साहित्यले कसरी समाजलाई डोर्याउने, साहित्यले नवीनतालाई कसरी आत्मसात गर्ने भन्ने बारेमा हामी घन्टौँ बहस गर्न सक्छौँ। निश्चित पनि यो समाजलाई साहित्यले आज पनि डोर्याएको छ, हिजो पनि डोर्याएको थियो। कुनै कालखण्डमा साहित्यभन्दा राजनीति हाबी भएको हो कि भन्ने अनुभूति हामीलाई भइरहेको छ। मलाई लाग्छ कहिल्यै पनि साहित्यभन्दा राजनीति हाबी हुन सक्दैन। हिजो मात्र हामीले सुन्यौँ, यहाँका चाहिँ राजनीतिक कर्मीज्यूहरूले भन्नुभयो, तपाईँहरूले लेखेका कविताबाट प्रेरित भएर म साहित्यमा लागेँ। हामीले जहिले पनि विचार गर्नुपर्छ, साहित्य कुनै अदृश्य कुरा होइन, साहित्य कुनै कहीँबाट आयातित कुरा पनि होइन। तपाईँ हामीले जे भोगेका छौँ, तपाईँ हामीले जे देखेका छौँ र तपाईँ हामीले जे अनुभूति गरेका छौँ, वास्तवमा साहित्य त्यही नै हो। साहित्य युग जीवनको भावनात्मक र कल्पनात्मक पुनर्सिर्जन हो। तपाईँ हामीले जे भोगेका छौँ, जे देखेका छौँ र हामीले जे गरेका छौँ, त्यसको पुनर्प्रकटीकरण साहित्य हो। र त्यसैले हामी भन्छौँ, जहाँ नपुगे रवि त्यहाँ पुगे कवि। यसको तात्पर्य चाहिँ के हो भन्दा कविको कल्पना यति अथाह छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, भोलिको साहित्य जीवनवादी साहित्य बन्न सक्नुपर्छ। यदि हामीले साहित्यलाई जीवनसँग जोड्न सकेनौँ भने, यदि हामीले साहित्यलाई भाषासँग जोड्न सकेनौँ भने, यदि हामीले साहित्यलाई संस्कृतिसँग जोड्न सकेनौँ भने, यदि हामीले साहित्यलाई चाहिँ समाजसँग जोड्न सकेनौँ भने त्यो साहित्य साहित्य होइन, प्रचारबाजी मात्र हो। प्रचारबाजीले कहिल्यै पनि साहित्य माथि जान सक्दैन। त्यसैले मलाई के लाग्छ भन्नुहुन्छ भने भोलिको साहित्यले निश्चित पनि नेपाल भनेको बहुभाषाभाषी, बहुजनजाति, बहुभूगोल र बहुसंस्कृतिको देश हो। हामीलाई थाहा छ नेपालमा चाहिँ एउटा हिमाली प्रान्त छ, पहाडी प्रान्त छ, तराईको भूभाग छ। हामी मेची पारीतिर देख्छौँ, धेरै चाहिँ हाम्रा चाहिँ नेपाली मनहरू आज मेची पारी पनि हुनुहुन्छ। उहाँहरूको पनि आफ्नै संस्कृति र सभ्यता छ, उहाँहरूका पनि आफ्नै चिन्तन र दृष्टिकोणहरू छन्, उहाँहरूका पनि आफ्नै जीवन पद्धति छन्। जबसम्म साहित्यले त्यो जीवन पद्धतिलाई छुन सक्दैन, जबसम्म साहित्यले चाहिँ युगीन चिन्तन र दृष्टिकोणलाई प्रतिबिम्बित गर्न सक्दैन, तबसम्म साहित्य कहिल्यै पनि कालजयी बन्न सक्दैन। त्यसैले मलाई लाग्छ साहित्य जीवनवादी हुनुपर्छ, साहित्यले जीवन चिन्न सक्नुपर्छ, जीवन लेख्नुपर्छ र अर्को कुरो साहित्य जहिले पनि कालजयी बन्न सक्नुपर्छ। आज हामी कुरा गर्छौँ, हामी पूर्वीय दर्शनका कुरा गर्छौँ, आज हामी भरतमुनिका कुरा गर्छौँ, पश्चिमी दर्शनका कुरा गर्छौँ, हामी प्लेटो एरिस्टोटललाई चाहिँ हामी चाहिँ होमरका कुरा गर्छौँ। किन कुरा गर्छौँ? उहाँहरूले विचार दिनुभयो, उहाँहरूले दिएको विचारले, उहाँ दिएको दर्शनले चाहिँ आज विश्वमा चाहिँ एउटा चाहिँ बादे बादे जाएको तत्त्वबोधको स्थिति आइपुगेका छौँ। पूर्वीय दर्शन र पाश्चात्य दर्शन कुनै अदृश्य ठाउँबाट आएको होइन, तिनै चाहिँ चिन्तकले ल्याएका चाहिँ एउटा दृष्टिकोणहरू हुन्। त्यसैले चाहिँ साहित्य जहिले पनि कालजयी साहित्य हुनुपर्छ। साहित्यले कहिल्यै पनि तत्कालीन चाहिँ सभालाई चाहिँ उत्तेजित गर्ने, तत्कालीन सभालाई चाहिँ प्रभाव पार्ने तालीको चाहिँ साहित्य हुनु हुँदैन। साहित्य जीवन्त हुनुपर्छ। तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, हामी नेपाली साहित्यलाई हेरौँ भने आज भानुभक्त आचार्यले चाहिँ भाषिक एकीकरण नगरिदिएको भए तपाईँ हामी यहाँ यसरी आएर चाहिँ उपस्थित भएर यो कार्यक्रम गर्न सक्ने थिएनौँ। त्यो साहित्य चाहिँ आज त्यही भोलिको साहित्य त्यस्तै हुनुपर्छ। आज हामी धेरै पटक चाहिँ पृथ्वीनारायण शाहको कुरा गर्छौँ, हामी धेरै पटक चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ तानाशाही राजा भन्छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो मुलुकमा चाहिँ पृथ्वीनारायण शाह नभएको भए तपाईँ हामी आज रहन्थ्यौँ कि थिएनौँ। आज चाहिँ पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गरेर चाहिँ नेपाललाई 4036 वर्णको साझा फुलबारीको रूपमा स्थापित गर्नुभयो। वास्तवमा आज साहित्यले चाहिँ एउटा सारा चाहिँ मानसिकतालाई चाहिँ सारा चिन्तन र दृष्टिकोणलाई चाहिँ एकीकरण गर्न सक्ने क्षमता चाहिँ साहित्यमा हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु, साहित्य जहिले पनि कालजयी हुनुपर्छ। भोलिको चाहे त्यो आख्यान होस्, चाहे त्यो चाहिँ कविता होस्, चाहे नाटक होस्, चाहे त्यो निबन्ध होस्, त्यो त एउटा भावना हो, एउटा विषयवस्तु हो। कसैले यही जीवनलाई चाहिँ आख्यानीकरण गरिदिन्छ, कसैले यही जीवनलाई चाहिँ नाटकीकरण गरिदिन्छ, कसैले यही जीवनलाई चाहिँ कवितात्मकता व्यक्त गरिदिन्छ, अनि त्यहाँ त्यो साहित्य साहित्य बन्छ। वास्तवमा साहित्य साहित्य नै हो र साहित्य कालजयी बन्नुपर्छ। भोलिको साहित्य तपाईँ हाम्रो सामुन्ने चाहिँ जटिलता छ। भोलिको साहित्यले त्यो सङ्केत गर्न सक्छ कि सक्दैन? हाम्रा स्रष्टाहरू त्यहाँ जान सक्नु कि सक्नुहुन्न? एकपटक तपाईँ हामी गम्भीर बनाऊँ। आज हामीसँग कस्तो चाहिँ विडम्बना छ। आज नेपालको चाहिँ सारा चाहिँ हामीले हेऱ्यौँ भने एउटा चाहिँ काम गर्न सक्ने श्रमजीवीहरू खाडी मुलुकमा गइरहेका छन्। आज पढे लेखेका चाहिँ डाक्टर इन्जिनियरहरू तेस्रो मुलुकमा गइरहेका छन्। तपाईँ हामी गम्भीर बन्नुपर्ने क्षण आज यहाँनिर छ। एउटा बच्चा जन्मन्छ, 3 वर्षदेखि त्यही बच्चालाई राम्रो बनाउनुको लागि, योग्य बनाउनुको लागि आफ्ना घरखेत बेचेर भए पनि, नाककानका गहना गुरिया बेचेर भए पनि बाबुआमाले त्यसलाई लगानी गरिरहेका छन्। अनि चाहिँ सन्तान ठुलो हुन्छ, त्यसपछि ऊ चाहिँ तेस्रो मुलुक जान्छ र सन्तान चाहिँ एका देशका दन्तकथा बन्छन्। तपाईँ हामीले देखेका छौँ, हिजो हाम्रो गाउँघरमा चाहिँ खेतीपाती गर्दा पर्व लगाउने चलन थियो। आज चाहिँ गाउँघरमा मान्छेको मृत्यु हुँदाखेरि लास उठाउनको लागि पर्व गर्नुपर्ने परम्परा हामीले चाहिँ सिकेका छौँ। अबको साहित्यले चाहिँ यदि चाहिँ त्यो जनशक्तिलाई, आज खाडी मुलुक गएको जनशक्तिलाई, तेस्रो मुलुक गएको जनशक्तिलाई रोक्न हामीले सकेनौँ भने भोलिको साहित्य पनि तात्विक त्यति चाहिँ सार्थक बन्छ जस्तो मलाई लाग्दैन। त्यसको लागि अबको साहित्यले चाहिँ सम्बन्धित मान्छेलाई खबरदारी गर्न सक्नुपर्छ, सम्बन्धित मान्छेको भावनालाई टिप्न सक्नुपर्छ, नवीन चिन्तन र दृष्टिकोणलाई चाहिँ उजागर गर्न सक्नुपर्छ, अनि मात्र साहित्य साहित्य बन्छ जस्तो मलाई लाग्छ। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, भोलिको साहित्य चाहिँ प्रकृति परक हुनुपर्छ। यदि हामीले चाहिँ साहित्य लेख्ने क्रममा चाहिँ प्रकृतिलाई अतिक्रमण गर्न खोज्यौँ भने, प्रकृतिलाई जित्ने प्रयास गऱ्यौँ भने साहित्य साहित्य बन्दैन। किनकि हरेक कुरा चाहिँ हामीले प्रकृतिबाट सिक्नुपर्छ। आज यो दुनियाँमा चाहिँ सबैभन्दा ठुलो गुरु कोही छ भने त्यो प्रकृति नै हो। सबैभन्दा चाहिँ चिन्तनशील, सबैभन्दा चाहिँ स्रष्टा कोही छ भने त्यो प्रकृति नै हो। किनकि आज मैले कहीँ देखिरहेको छु, कतिपय साहित्यमा चाहिँ प्रकृतिलाई पनि अतिक्रमण गरेर चाहिँ भौतिकतालाई चाहिँ बढी महत्त्व दिएर साहित्य लेखिएको पनि मैले चाहिँ पाएको छु। त्यसैले भोलिको साहित्यले निश्चित पनि हाम्रो जुन एउटा प्रकृति छ, प्राकृतिक चाहिँ मूल्य र मान्यता छ, त्यो प्रकृतिपरक चिन्तनमा हामी लाग्नुपर्छ। तपाईँहरूलाई म एउटा सानो चाहिँ दृष्टान्त दिन चाहन्छु। एउटा चाहिँ शिशु, एउटा भ्रूण चाहिँ आमाको गर्भमा चाहिँ रहने बित्तिकै किन जन्मदैन? त्यसले 10 महिना किन कुर्नु पर्यो? किन 10 महिना कुर्नु पर्यो भन्दा प्रकृतिले त्यो सिकाइराखेको छ। प्रकृतिले के भनिराखेको छ भन्दा 10 महिनामाथि चाहिँ युवती, ती गर्भवती युवती चाहिँ पूर्ण आमा भन्छन्, तिनको स्तनबाट चाहिँ दुधका धारा चुहुन थाल्छ, अनि मात्र त्यो चाहिँ जन्मेको शिशु चाहिँ संरक्षित हुन्छ, बाँच्न सक्छ। 10 महिनामा शिशु जन्मन्छ। त्यसैले प्रकृतिले हरेक कुरा चाहिँ दिएको छ। तपाईँ हामीले देखेका छौँ, आज नेपालसँग यति धेरै चाहिँ साधन स्रोत छ। मैले भन्ने गर्छु, नेपालको चाहिँ तिनवटा विशेषता छ। हामीसँग चाहिँ जल छ, हामीसँग चाहिँ वन छ, हामीसँग पर्यटन छ। तर हाम्रो चाहिँ भोलिको साहित्य चाहिँ त्यही जल, जमिन र पर्यटनमा केन्द्रित हुनुपर्छ। भोलिको साहित्यले चाहिँ यो हाम्रो समाजलाई डोर्याउनको लागि गतिशीलताको बाटोमा अगाडि बढाउनुपर्छ। भोलिको साहित्य जीवनवादी साहित्य हुनुपर्छ। भोलिको साहित्यले चाहिँ कालजयी चिन्तन र दृष्टिकोण स्थापित गर्नुपर्छ र साहित्य कहिल्यै पनि प्रचारबाजी र नाराबाजी हुनु हुँदैन। यदि साहित्य प्रचारबाजी र नाराबाजी भइदियो भने त्यसले समाजलाई तात्विक कुनै पनि रूपान्तरण गर्न सक्दैन। त्यसैले अन्ततः म के आग्रह गर्न चाहन्छु भन्दाखेरि जहिले पनि स्रष्टाजीहरूले चाहे उपन्यास लेख्नुहोस्, चाहे कविता लेख्नुहोस्, चाहे नाटक लेख्नुहोस्, चाहे निबन्ध लेख्नुहोस्, विधागत रूपमा फरक केही पनि पर्दैन। तपाईँ सबै चाहिँ स्रष्टाले चाहिँ युग जीवनलाई चित्रण गर्नुहुन्छ। तपाईँको साहित्यमा चाहिँ समाज बोलोस्, तपाईँको साहित्यले चाहिँ समाजलाई दिशा निर्देश गरोस् भन्दै म मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।